यहाँ श्रमदाता भिलेज बनाउँदैछौँ होइन। अहिले श्रमदाता भिलेज बनाउँदाखेरि सबैजना तर्सिनुहुन्छ अनि यहाँ
नै हो होइन, तर कति क्युआरटीले चोर पनि भनी माग्यो होइन। यही ठाउँमा हुन त यो हर्क साम्पाङको सरको भिजनले गर्दा हामी यसरी चाहिँ उपस्थित भएर यसरी।
यहाँहरूले गरिरहेको कामले गर्दाखेरि हामीले धरानमा धेरै कुराहरू सफल गराएका छौँ। र
यस्तो छ, तपाईँको जेसिबी लाउँदै लाउँदैन भन्दैमा फेरि तपाईँको के अरे जेसिबी नलाइ त हुँदैन नि त।
जस्तो तपाईँको यो धरान धनकुटा सडक छ नि, सडक खण्ड छ नि, पहिला चाहिँ त्यो चाहिँ अब म्यानुअली चाहिँ खनिएको थियो नि।
हजुर हजुर।
आजको यस सोमबारलाई तपाईँहरूले आफ्नो घरको कामहरू थाती राखेर हामीलाई सहयोग गरिरहनु भएको छ।
श्रमदाता भएर त्यो कोर कुरा पनि बुझ्नु जरुरी छ कि। अब आउनुहुन्छ, ढुङ्गा बोक्नुभयो, बाला बोक्नु, माटो बोक्नु, त ला के को लागि बोक्यो थाहै भएन भने त के मतलब हो होइन।
गर्ने कताबाट गर्ने, कताबाट सुरु गर्ने र कता अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हाम्रो गोपालजीले भनिदिनुहुन्छ। त्यसका।
तर श्रमदान भिलेज बन्यो भने चाहिँ के हुन्छ भने उहाँहरू सिधै उहाँबाट चाहिँ हाम्रो यहाँ हाम्रो उहाँ अब उहाँ सरहरूले पछि त्यो एडमिनिस्ट्रेटिभ रोलहरूमा गर्नु सक्ने सम्भावना छ। उहाँ अप्ठ्यारो होला। त्यो छ। अनि ग्रुपमा काम गरौँ। अनि अहिले त्यो सर्पहरू यसो देखिने सम्भावना हुन्छ, त्यस्तोमा चाहिँ तपाईँहरूले काम अलिक शङ्का लागेको ठाउँमा चाहिँ ठाकठाक ठुकठुक गरेर अलिकति नोइज, अलिकति जमिनमा चाहिँ स्टेपहरू ड्याङड्याङ डुङडुङ गर्नुभयो भने पनि त्यो कम्पनले डिस्टर्ब हुन्छ कि। त्यो छ। अब आज अलिकति हाम्रो यो ठाउँको अलिकति तपाईँहरूले गाजाङगिजिङ न्युजहरू देखिराख्नु भएको छ, त्यसलाई अलिकति मैले पनि क्लियर गर्नु खोजेँ। अहिले म यहाँ कोअर्डिनेटरको रूपमा यो डिपिआरको लागि काम गर्दैछु, यहाँ मेरो काम त्यो हो। अनि प्लस अब हाम्रो श्रमदान भिलेज यहाँ पर बन्दैछ। माननीय अध्यक्षज्यूले मलाई पहिल्यै भनिसक्नु भएको छ र यता हाम्रो प्रतिष्ठानसँग पनि बेला बेलामा अपडेट हुँदै अनि हाम्रो नगर अध्यक्षज्यूसँग पनि अपडेट हुँदै र हाम्रो क्युआरटी टिमसँग पनि अपडेट हुँदै काम गरिरहेछौँ होइन। क्युआरटी टिमले यहाँ सेक्युरिटी हेर्ने काममा मैले नै प्लान इनिसिएट गरेर अध्यक्षज्यूलाई ओके गराएर उहाँहरूले चाहिँ यहाँ सेक्युरिटी फुल्ली उहाँहरूको जिम्मेवारीमा हेर्नुहुन्छ होइन। यो सानोतिनो मिसअन्डरस्ट्यान्डिङ चाहिँ हाम्रो जहाँ पनि भइरहेको छ। अहिले दार्चुलामा पनि एकदम समस्या भएर हामीले मिलाइरहेको छौँ। अब के समस्या भयो, कस्तो समस्या भने चाहिँ तपाईँहरूको जिम्मामा छोडेँ, आफै खोजेर है, सोसियल मिडियामा खोजेर हेर्नुहोस्। निकै उहाँ पनि निकै गाह्रो भइरहेछ अनि हामीले कुराहरू मिलाइरहेको छौँ। अनि अहिले हाम्रो जेनजीमा पनि त्यस्तै अलिअलि यताउता यताउता भइरहेको छ, त्यहाँ पनि अलिकति ऊ भइरहेछ होइन। त्यसले गर्दाखेरि अब तपाईँले यताको कुरा पनि त्यस्तै सुन्नुहुन्छ, यहाँको कुरा पनि त्यस्तै सुन्नुहुन्छ, यता जेनजीको पनि त्यस्तै सुन्नुहुन्छ होइन। घरिघरि त ऊ जस्तो लाग्छ नि, ए भने जस्तो लाग्छ नि त होइन। तर ज्येष्ठ नारीमा चाहिँ सुन्नुहुन्न है। अब मैले मेरो बढी बढाउ गरेको होइन, हाम्रो श्रमदाताको त्यहाँ काम गर्ने श्रमदाताको मात्रै बढी बढाउ गरेको होइन। मैले चाहिँ भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हामीले कुनै पनि काम तपाईँको जिम्मेवारी अभिभारा भर्बल्ली ल गरिदिनुहोस् है भनेको काम तपाईँलाई ल तपाईँको काम सक्यो अब thank you धन्यवाद भन्दा त्यतिखेर एक्सेप्ट पनि गर्नुपर्छ हामीले भर्बली। र हामीले अबदेखि कस्तो भन्दा अर्को चाहिँ काम लिँदाखेरि र काम गर्दाखेरि चाहिँ हामी भरसके ब्ल्याक एन्ड व्हाइटमा गर्नु पायो भने चाहिँ राम्रो हुन्छ क्या तपाईँको है। जस्तो अहिले के भन्छ हामीले अब जेनजी पार्ककै कुरा, जेनजी पार्कको टी सर्ट अहिले अलिकति अर्को कलरमा हामीले बनाउने प्लान गर्दैछौँ, किन जेनजी शहीदहरू भएपछि निलोको ठाउँमा रातोले चाहिँ टी सर्ट गर्दैछौँ होइन। तर त्यो टी सर्टको डिजाइन चाहिँ मैले गर्छु, तर निर्माण समितिले ओके नभनिन्जेलसम्म त्यो डिजाइन चाहिँ फाइनल हुँदैन क्या तपाईँको। त्यो भएर राइट चाहिँ निर्माण समितिकोमा जान्छ। तर निर्माण समितिकोमा गयो भन्दैमा फेरि हाम्रो भिजन र हाम्रो माननीय अध्यक्षज्यूलाई पनि त्यो इन्फर्मेसन जान्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो तरिकाले हामीले काम गर्ने ठाउँमा चाहिँ त्यो एउटा वातावरण बनाउनुपर्छ। अनि मैले चाहिँ के भन्न चाहन्छु भने अहिले अब तपाईँहरूले कुनै पनि काममा अभिभारा पाउनुभयो के पाउनुभयो भने चाहिँ कुनै किसिमको भर्बल प्रुफ काम लाग्दैन होइन, रिटर्न प्रुफ चाहिँ काहीँ न काहीँ होस् क्या। जस्तो मैले उहाँलाई चाहिँ अब तपाईँलाई चाहिँ यो जिम्मेवारी दिन्छु तपाईँले गर्नुहोस् भने तपाईँले हुन्छ म एकदम मेरो फुल टाइमले गर्छु भन्नुहुन्छ, तपाईँले पुरा टाइम दिनुहुन्छ। भोलि गएर मैले पनि माथिबाट भनेको थिएँ तपाईँलाई, अब तपाईँ छोडिदिनुहोस् है भन्यो भने तपाईँलाई चित्त दुखाइ हुन्छ, त्यसमा नराम्रो भइन्छ। तर तपाईँले रिटर्नमा केही पाउनुभयो भने, रिटर्न भन्नाले फेरि पेपरमा मात्र होइन, इभन मोबाइलको टेक्स्टमा मेसेन्जरमा पनि त्यो पनि ऊ हो, रिटर्न हो होइन। त्यसरी पाउनु हो भने त भोलि गएर तपाईँलाई मैले पनि भन्दाखेरि तपाईँलाई चाहिँ रिटर्नमा यस्तो यस्तो कारणले हजुरलाई यस्तो यस्तो भयो भने त अनि हजुरको एउटा चित्त बुझाउने ठाउँ हुन्छ नि त होइन।
त्यसले गर्दाखेरि त्यो वातावरण चाहिँ अब हामीले सबैले रियल प्र्याक्टिसमा चाहिँ ल्याउनुपर्छ है। दार्चुलामा तपाईँको अहिले हामीले बारम्बार भनिरहेको छु, हाम्रो फिल्ड म्यानेजर, तपाईँको एडमिन म्यानेजर, पिआर यसरी काम छुट्याउनु कारणै त्यही हो कि काममा उ नगरोस्। अनि हाम्रो एउटा हामी नेपालीको एकदम इन्ट्रेस्टिङ र रमाइलो बानी के छ भने हामीले एकजनाले एउटा जिम्मेवारी पाएको छ, तर उसको जिम्मेवारी कहाँनिर के हुँदैछ भन्ने कुरामा गर्दै गरेको पनि हुन्छ, तर अर्कोले के गर्दैछ भने त्यता पनि ऊ के तपाईँको के अरे होइन, आफ्नोमा यता सुँगुर पाक्दैछ, अर्कोकोमा कुखुरा पाक्दैछ, तर यसले कुखुरा कस्तो पकायो होइन, के हाल्यो भनेर हेर्ने बानी हुन्छ क्या हाम्रो।
पोक हुन्छ, पोक हुन्छ।
यो बानी चाहिँ छोड्नुपर्छ है। घरमा गर्नुहोस् प्रब्लम छैन, साथीभाइमा गर्नुहोस् प्रब्लम छैन, तर अब यो ठाउँमा आएपछि चाहिँ हामीलाई त्यो एउटा ऊ हुन्छ कि जस्तो अब हामीले यहाँ श्रमदाता भिलेज बनाउँदैछौँ होइन। अहिले श्रमदाता भिलेज बनाउँदाखेरि सबैजना तर्सिनुहुन्छ, अनि यहाँ त मूर्ति बन्ने ठाउँ त किन श्रमदाता भिलेज भन्नुहुन्छ होला। अनि यो कुरा धेरैले सोधि पनि रहेको छ, कतिले त त्यो को हो बाटो पल्टिने पनि भन्नु थालिसकेको छ क्या। तर श्रमदाता भिलेज भनेको के हो भन्दाखेरि अहिले यहाँ श्रमदाताहरू तपाईँको नेपालको विभिन्न ठाउँबाट, युकेबाट, कता कताबाट यहाँ आएर म श्रमदान गर्छु, हाम्रो इभेन्ट फेमस सेलिब्रेटी कलाकारहरूले पनि गर्छु भन्नुभएको छ होइन। तर यहाँ उहाँले श्रमदान यहाँ गर्छु भन्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँलाई यो चाहिँ एउटा भाकल जस्तो हो कि हाम्रो यो सुम्निमा पारुहाङ जस्तो प्रतिमा बन्ने ठाउँ, यो पवित्र ठाउँमा चाहिँ तपाईँको म केही हप्ता श्रमदान गर्छु, केही गर्छु भन्ने धेरै हुनुहुन्छ क्या। अब इमेजिन गर्नुहोस्, अस्ति मैले भन्थेँ जस्तो भोजपुरबाट चाहिँ 25 जना आउँदै हुनुहुन्छ अरे है, यो एकदम मलाई क्लियर कट एक्जाम्पल दिएको। उहाँहरू त्यहाँबाट आउँदाखेरि जाँदाखेरि मानिलियो 3000 खर्च भयो अरे। अनि यहाँ अब उहाँले चाहिँ हामी 5 6 जोसिएर 6 दिन गर्छु भन्यो अरे, 5 दिन त होटलमा बस्नु पऱ्यो होइन। होटलमा बस्दाखेरि उहाँहरूको अब 2000ले गर्दा के थियो, उता 10,000 गयो, यता 3000 गयो भने चाहिँ 13,000 गयो। अनि फेरि त्यसपछि खाना खानु पऱ्यो, दिनको 500 छुट्याइदियो भने तपाईँको 13,000 3 6,000 ए के अरे 3,000 16,000 गयो। अब 4,000 यताउता खर्च पानी, अब यहाँ कसैलाई दया लाग्छ के दिन्छ यहाँ, अब यताउता भनेर गर्छ, ल एभरेजमा एकजनाले 20,000 खर्च गर्नु पऱ्यो कि तपाईँको होइन। तर श्रमदान भिलेज बन्यो भने चाहिँ के हुन्छ भने उहाँहरू सिधै उहाँबाट चाहिँ हाम्रो यहाँ हाम्रो उहाँ अब उहाँ सरहरूले पछि त्यो एडमिनिस्ट्रेटिभ रोलहरूमा गर्नु सक्ने सम्भावना छ। उहाँहरूले चाहिँ ठक्कसँगले बुकिङ गर्नुहुन्छ, ल भोजपुरबाट हामी 30 जना आउँदैछौँ यति दिनको लागि भनेपछि उहाँहरू अब गाडीको भाडा तिरेर छक्क आउनुहुन्छ, 3000 त गाडीको ओहोरदोहोरको लाग्यो। अनि यहाँ आएर चाहिँ के हुन्छ, यहाँ हाम्रो श्रमदान भिलेज चाहिँ उहाँलाई बस्ने ठाउँ, सुत्ने ठाउँ, खाने ठाउँ हुन्छ। श्रमदान भिलेज चाहिँ कसरी बनेको हुन्छ भने चाहिँ त्यहाँ चाहिँ सबैजना बस्ने सुत्ने ठाउँ हुन्छ, बेलुका यसो वरिपरि बसेर गफा मार्ने ठाउँ हुन्छ, टिभी हुन्छ, त्यहाँ नुहाउने ठाउँ, बस्ने ठाउँ, एभोल्युसनहरू, टोइलेटहरू, किचनहरू, क्यान्टिनहरू हुन्छ। हामीले अनि यतापट्टि तपाईँको अफिसहरू पनि राखेको हुन्छ, सबै कुरा त्यहाँ हुन्छ सुविधा। अनि उहाँ चाहिँ यहाँ आएर बस्दाखेरि कति तिर्नु पर्यो, 100 रुपियाँ। अहिले मैले एस्टिमेसन गरेँ, किन मैले यो क्यालकुलेट गरेको छु कति वर्षमा चाहिँ हुन्छ भनेर। अनि खानाको तिर्नुहुन्छ 150 रुपियाँ। अनि त्यो भएपछि चाहिँ के हुन्छ भने उहाँहरूले चाहिँ त्यो चाहिँ अब हाम्रो श्रमदाताको भिलेज भनेपछि चाहिँ गाउँलेहरूले पनि त्यो विरोध गर्नु अप्ठ्यारो हुन्छ क्या उहाँलाई, यहाँ कोही हुनुहुन्छ भने है। किन अप्ठ्यारो हुनुहुन्छ भने श्रमदातालाई हामीले सक्दो फेसिलिटी दिएको कारणले। अब 150 रुपियाँमा खाना, 100 रुपियाँमा उ गर्दाखेरि उहाँहरूको 5 दिनमा त तपाईँको कति गयो, यता 1500 गयो, यता 500 गयो, 2000 गयो, 2000 र 3000 5000 उहाँ चाहिँ के हो आनन्दले श्रमदान गरेर रमाइलो गरेर जानु पाउनु। तल होटलमा बस्यो भने त होइन फोन गरा गरा गरेर लु रेडी होस् लु निस्क्यौँ भन्दै आउनु पऱ्यो। यहाँ आउने जाने खर्च त अघि हिसाब गरेको छैन है फेरि होइन, टेम्पूमा त 1000 प्लस लाग्छ यहाँ। त्यो श्रमदान भिलेज बनाउने हो कि। अब यो चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँको अब हाम्रो श्रमदाताहरू चाहिँ प्रोफेसनल हो क्या, हामी तपाईँहरू भनेको चाहिँ होइन, एउटा सेवाको भावनाले आए पनि प्रोफेसनल हो। त्यसले गर्दाखेरि त्यो बनाइन्छ त्यहाँ। त्यसरी अनि यहाँ कामहरू हामीले मजाले गर्दै जाँदाखेरि हाम्रो मेन आवरहरू कटिँदै जान्छ। श्रमदानले जस्तो यो ठाउँ चाहिँ तपाईँको यो जमिन चाहिँ तपाईँको सोइल टेस्टिङ अनुसार चाहिँ यहाँ तपाईँको क्ले कम छ कि, लेसाइलो माटो कम छ, फोस्के माटो छ, अनि भुइँचालोमा छिटो हुन्छ। अनि यहाँ कम्पन भयो भने पनि धेरै यहाँ 6-7वटा जेसिबी लगाऊँ त यो जमिनको फ्युचरै डेन्जरमा धरापमा पर्छ क्या तपाईँको। यो भित्रभित्र तपाईँको जलाधार पानीको बग्ने उसको बाटोहरू थर्केर अर्को ठाउँ चिरा परेर पानी सर्छ, त्यो ठाउँ सुक्छ, भोलि गएर पहिरो जान्छ, के हुन्छ, त्यो धेरै किसिमको कुराहरू हुन्छ कि। अनि हामीले हाम्रो अब यहाँबाट चाहिँ के कुरा बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँको मान्छेहरूले चाहिँ अब अलिकति नेगेटिभली तरिकाले हेर्ने हो भने चाहिँ ल ए त्यहाँ यस्तो बनायो उस्तो बनायो यो यस्तो उस्तो भनिन्छ। तर हामी श्रमदाताहरूले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ कि तपाईँको भोलि गएर यहाँ जमिनमा हामी किन जेसिबी लाउँदैनौँ भनेर क्या।
अहिले ज्येष्ठ नागरिकमा अहिलेसम्म जेसिबी पसेको छैन, तर काम त भएको छ त होइन। श्रमदाताहरूले त्यत्रो गरिदिनु भएको छ त होइन, पोसिबल छ। त्यहाँ पनि त्यो पनि जलाधार क्षेत्र हो, त्यहाँ पनि तपाईँको जतापातै त जेसिबी लगाएको भए त्यहाँ भित्रभित्र पानी बग्ने, त्यसो पानी बग्ने नै डिस्टर्ब भएर
पानी हराउँथ्यो।
पानी हराउँथ्यो। त्यो थुप्रै किसिमको डिस्टर्बेन्सहरू हुन्छ कि। त्यसले गर्दाखेरि हामीले श्रमदाता भएर त्यो कोर कुरा पनि बुझ्नु जरुरी छ कि। अब आउनुहुन्छ, ढुङ्गा बोक्नुभयो, बाला बोक्नु, माटो बोक्नु, तर के को लागि बोक्यो थाहै भएन भने त के मतलब हो होइन। त्यसले गर्दाखेरि हजुरहरूलाई यो कुरा घुमाइ घुमाइ चाहिँ मैले लिएर चाहिँ लास्टमा भन्नु खोजेँ कि र के कुरा हो भने तपाईँहरू आज काम गर्दै हो तर के को लागि गर्दै हुन्छ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या तपाईँको। अनि यही तपाईँले बुझिसकेर भएपछि चाहिँ हामी अनि सोसियल मिडियामा चाहिँ हामी पोजिटिभ कुरालाई मात्र फोकस हुन्छ क्या होइन। अर्कोले यो भन्यो भन्छ, रिस उठ्छ, आफूले पनि ठोकिन्छ, फेरि कुरा कहाँ बढ्छ होइन, त्यहाँदेखि ए त्यत्तिकैमा त्यो हुन्छ। अनि अब आज गर्ने काममा चाहिँ तपाईँको हामी आज चाहिँ यतापट्टिको झाडीहरू फाँड्छौँ होइन। फाँड्दाखेरि प्लिज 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 है, हामी सबैले धारिलो खुकुरी बोक्नु भएको छ, रुख चाहिँ नकाटिदिनुहोस् है। अस्ति यहाँबाट रुख चाहिँ नकाट्नुहोस् भन्नुभएको, उयैबाट सिमली ड्याङ के ड्याङ ढाल्नु सुरु गरिहाल्यो, त्यस्तो चाहिँ नगरिदिनुहोस्। रुख चाहिँ हामीले राख्छौँ होइन। अरू झाडीहरू, अरू तपाईँको मान्छे अर्को झाडी र सानो झाडीहरू चाहिँ सबै फाँडिदिने। अनि फाँडेर आज मौसम ठिकै छ भयो भने एक ग्रुपले जलाउनु पनि सुरु गरिहाल्ने त्यो छ। अनि अलिकति ओह्रालो छ जमिन होइन, सेफ्टीको लागि तपाईँहरू पुरा हाम्रो सुम्निमा पारुहाङ भनेर भावनामा बगेर तल तल ओह्रालो नजानुहोस् होइन, लड्नु भयो भने फेरि थाहा हुँदैन, टोपी मात्र भेट्ला है। अनि फेरि यहाँ हाम्रो क्युआरटी टिमलाई यहाँ हाम्रो बोर्डर थाहा छ क्या तपाईँको। अनि फेरि त्यो बोर्डरदेखि तलैसम्म घाँस काट्नु जानु होला र फेरि छिमेकी आउला बाज्नु होइन, त्यो पनि छ
थोरै लाइफ लाइन रोपहरू राखिदिए भए हुन्थ्यो होला नि, सजिलो।
होइन। हाम्रो यहाँ मान्छेहरूले गाइड गर्नुहुन्छ, क्युआरटी टिम छ, उहाँले बोर्डर गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अहिले हामी अब 11:30मा सुरु गर्छौँ होइन। ठिक्क हामी अब 1 बजेतिर चाहिँ ब्रेक गरौँ, 15 मिनट ब्रेक होइन, त्यसपछि अनि काम कन्टिन्यू गरौँ। अब यसमा अरू काम चाहिँ हाम्रो अहिले अरू केही छैन होइन, सिर्फ झाडी फाँड्ने काम हो अनि जलाउने काम हो। र तपाईँहरू कोही कति चाहिँ अब यो अलिकति घाममा अप्ठ्यारो हुन्छ भने अप्ठ्यारो नमानी बस्नुहोस् है। यहाँ कतिजना चाहिँ फेरि हाम्रो के अरे उता ज्येष्ठ नारीको नियम अलिक कडा छ भनेर फेरि उहाँहरू चाहिँ अप्ठ्यारो सकि नसकी काम गर्नुहुन्छ कि, त्यो गर्नु पर्दैन। तपाईँहरू थाक्नुहुन्छ, अप्ठ्यारो हुन्छ भने मजाले बस्नुहोस्, पानी सानी खानुहोस् अनि फेरि काम गर्नुहोस् है। र अन्तमा तपाईँहरूले केही सोध्नुपर्ने छ आज कामको बारेमा?
छैन सर, बुझिसक्यो सर।
ल ल, छैन भने चाहिँ अब हामी काममा लागौँ है। ल
भनेपछि सर यो अब यहाँ म्यानुअल वर्क हुने भयो, जेसिबीहरू एक्सकाभेटर लागिँदैन।
होइन, यस्तो छ तपाईँको जेसिबी लाउँदै लाउँदैन भन्दैमा फेरि तपाईँको के अरे जेसिबी नलाइ त हुँदैन नि त।
जस्तो तपाईँको यो धरान धनकुटा सडक छ नि, सडक खण्ड छ नि, पहिला चाहिँ त्यो चाहिँ अब म्यानुअली चाहिँ खनिएको थियो नि, त्यहाँ पनि धेरै कारणहरू छ।
हजुर हजुर,
त्यहाँनिर चाहिँ अब जेसिबी लगाउँदाखेरि मेसिनहरू टुल्सहरू लगाउँदाखेरि फेरि माथिको अझै थर्किएर झर्ने कुराहरू थियो।
तल हो हो।
त्यस्तै यहाँ पनि हो कि बा भन्न खोजेको
यो त्यो पनि छ यहाँ, किन यो जमिनमा तपाईँको सुक्खापन धेरै छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको धेरै थर्क्यो भने यो फ्यास्स जाने चान्सेस हाई छ।
हो, त्यसले गर्दाखेरि त
त्यसले गर्दाखेरि हामीले जेसिबी चाहिँ एउटा कुनै हदसम्म लाउँछौँ होइन, अनि धेरै जेसिबीको कम्पनलाई चाहिँ हामी कन्ट्रोल गर्नलाई चाहिँ थोरै जेसिबी लाउँछौँ कि तपाईँको।
ए त्यो अब अवस्था हेरेर सिचुएसन हेरेर गरिन्छ होला।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस्।
उपस्थित हुने सम्पूर्ण श्रमदाताज्यूहरूमा मेरो हार्दिक धन्यवाद छ। यहाँहरूले गरिरहेको कामले गर्दाखेरि हामीले धरानमा धेरै कुराहरू सफल गराएका छौँ र तपाईँहरूको सहयोगको कारण यो धरानलाई अहिले बाहिरबाट हेर्ने नजर बदली भएको छ। यो सबै तपाईँहरूको सहयोगको कारणले। त्यस कारणले गर्दाखेरि आज हामीले यो श्रम यो चिन्डे डाँडामा गरिरहेका छौँ। त्यसको बारेमा अब सबै कुरा मैले तपाईँहरूको उपस्थितिको बारेमा, तपाईँहरूको चाहिँ लगनशील हामीलाई सहयोग गरेको बारेमा मैले जति भने पनि कमी हुन्छ। तपाईँहरूको साथ सपोर्ट नभए हामी कुनै कुरामा सफल हुने थिएनौँ र भएका छैनौँ। र आज तपाईँहरूले आजको यस श्रमबारलाई तपाईँहरूले आफ्नो घरको कामहरू थाती राखेर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। त्यस कारणले गर्दाखेरि अब सेफ्टीका कुराहरू र काम कसरी गर्नु, सेफ्टीका कुराहरू मैले केही भन्छु, बाँकी कुरा काम कसरी कहाँबाट गर्ने, कसरी कति बेलासम्म गर्ने भन्ने कुरा चाहिँ हामी ठ्याक्कै आज 3 बजीसम्म गर्छौँ। 3 बजीपछि हाम्रो छुट्टी हुन्छ। त्यस कारणले गर्दाखेरि सेफ्टी तपाईँलाई मैले धेरै हामीले धेरै अब 4 वर्ष भइसक्यो सेफ्टीको बारेमा तपाईँलाई मैले धेरै भन्न चाहिनँ, किनकि यो यस्तो चिप्लो छ, यसमा तपाईँ सबै जोगिएर आफ्नो सेफ्टी राखेर गर्नुहोला।
फर्स्ट तपाईँहरू सेफ्टी भयो भने हाम्रो श्रमदान हर समय सफल रहन्छ, सक्सेस रहन्छ। त्यस कारणले गर्दाखेरि काम कति गर्ने, कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो इन्जिनियर यहाँ हाम्रो डिजाइनर भनौँ, उहाँ हाम्रो गोपालजीले भन्नुहुन्छ। गोपालजीको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, तपाईँ सबैले चिनेको व्यक्तित्व हो। त्यस कारणले गर्दाखेरि यहाँ सबैलाई आज उपस्थित हुनुभएका श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै म अब यो काम कसरी गर्ने, कताबाट गर्ने, कताबाट सुरु गर्ने र कता अन्त्य हुन्छ भन्ने कुरा चाहिँ हाम्रो गोपालजीले भनिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो माइक म अब गोपालजीलाई दिन चाहन्छु।
यतिकै बोल्छु,
त्यति बोल्नुहुन्छ?
एउटा म थोरै बोल्छु ल, अनि त्यहाँबाट हजुर बोल्नु होला। म एउटा सानो कुरो बोल्नु। सम्पूर्ण सदस्यज्यू, केन्द्रीय सदस्यज्यूहरू, गोपाल सर लगायत हाम्रो सम्पूर्ण क्युआरटी टिमहरू र सम्पूर्ण श्रमदाताज्यूहरूलाई म दुर्गा चामलिङ क्युआरटी उपाध्यक्षबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु चिन्डे डाँडा श्रमदानमा। म यहाँको अहिले माघ 21 गतेदेखि चाहिँ यो सुम्निमा पारुहाङको सेक्युरिटी हुन त म एउटा भारतीय भूपो, मलाई सेक्युरिटी भन्नु त सुहाउँदैन होइन, तर म एउटा सेक्युरिटीको ड्युटी हामी भारतीय भूपोहरूले लगायत हाम्रो साथीहरू र छोरीचेलीहरूले गरिरहेको छौँ यहाँ होइन। अलिकति थोरै नराम्रोहरू पनि भयो होइन, हामी क्युआरटीकोले मेरो मनमा लागेको कुरो तर त अहिले हामीले मिलाइ पनि सक्यौँ, मिली पनि सक्यौँ। सबभन्दा ठुलो कुरो मिल्नु नै हो होइन। तर कति क्युआरटीले चोर पनि भनी माग्यो होइन यही ठाउँमा। हुन त यो हर्क साम्पाङको सरको भिजनले गर्दा तपाईँ हामी यसरी चाहिँ उपस्थित भएर यसरी देशको विकास गरेको हो, त्यसमा केही छैन। माननीयज्यू जस्तो व्यक्ति पाउँदा हामीले सौभाग्य मान्नुपर्छ। र यो भनेको जिम्मेवारी भनेको यो मन्दिर प्लस यहाँको जति पनि इलाका छ त्योभन्दा पहिला पनि हामीले नै क्युआरटी टिमले गर्दैथ्यौँ। तर के भयो भने अब चुनावको माहौलले गर्दा हामी यहाँ रहेनौँ, नरहेपछि यहाँ धेरै तोडफोड भएपछि माघ 20 गतेको बेलुकी रातको 8 बजे माननीयज्यूले हामी क्युआरटी टिमलाई चाहिँ बोलाएर तपाईँहरूले 21 गतेदेखि चाहिँ यहाँ यो सुरक्षा दिनुपर्छ, यहाँको पैसा निकाल्ने प्लस घरको यो जति पनि इलाका छ कहाँ कहाँ छ त्यो इलाका सबै थाहा भएको हुनुपर्छ भनेपछि हामीले 21 गतेदेखि चाहिँ यो बुकमा सहित को कसले डेली ड्युटी गरिरहेछ र कति कति एरिया छ भनेर चाहिँ त्यो हामीले समन्वय गरिरहेको थियौँ। तर यहाँ के भयो भने अलिकति यो पैसा धेरै दिन भएको थियो, निस्केको थिएन, कुहिराखेको थियो पैसा। अस्ति बुधबार माननीयज्यू आएको थियो, किन निस्केन भन्दा अब यो पैसाहरू 5-5को र 10-10कोहरू ज्यादा थियो होइन, अलिकति कुहिसकेको थियो अनि चाबी नै बिग्रिसकेको थियो।
चिनेर त कहाँ?
मैले यहाँको हाम्रो स्थानीय हाम्रो झरना बहिनी हुनुहुन्छ, उहाँलाई मैले फोन गरेर सोद्धा म काठमाडौँमा छु भन्नुभयो। काठमाडौँमा छु भने मैले चाबी तपाईँसँग घरमा छ भने दिनु न बहिनी भन्दा उहाँले के भन्नु भने चाबी मसँग काठमाडौँमै छ भन्नुभयो।